कक्षा 10 एसईई परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरू समक्ष अति छोटो प्रश्नका उत्तरहरू दिने क्रममा आज म एसईई परीक्षामा प्रश्न नम्बर 10 मा सोधिने अति छोटा प्रश्न र तिनका उत्तरहरू लिएर उपस्थित भएको छु। यसमा उल्लेख गरिएको प्रश्न तपाईहरूलाई अवश्य उपयोगी लाग्नेछ। यस प्रश्नबाट तपाईहरूले एसईई परीक्षामा तयारीको लागि निकै सघाउ पुग्नेछ भन्ने अपेक्षा सहित यो सामग्री तपाईलाई यदि उपयोगी लाग्यो लाइक, सेयर र सब्स्क्राइब गरी सहयोग गरिदिनुहोला भन्दै आउनुहोस् अब सुरु गरौँ। एसईई परीक्षा प्रश्न नम्बर 10 मा सोधिने नमुना प्रश्न र तिनका उत्तरहरू। अति छोटो उत्तर आउने प्रश्नहरू। प्रत्येक प्रश्नको अङ्क 1 बराबर रहेको छ। प्रश्न नम्बर 1, डिजिटल साक्षरताले हाम्रो जिउने तरिकामा नयाँपन ल्याउँछ, कसरी? उत्तर, डिजिटल साक्षरताले हाम्रो जीवनलाई डिजिटल उपकरण र प्रविधिको प्रभावकारी उपयोग गर्न सक्षम बनाउँछ। यसले अनलाइन शिक्षण, दूरसञ्चार, डिजिटल बैंकिङ र सामाजिक सञ्जाल जस्ता सेवाहरूमा पहुँच पुग्न सक्छ। प्रश्न नम्बर 2, विश्वव्यापीकरणको एउटा नकारात्मक पक्ष उल्लेख गर्नुहोस्। उत्तर, यसको नकारात्मक पक्ष। विश्वव्यापीकरणले स्थानीय संस्कृति, परम्पराहरू र व्यवसायहरूमा ह्रास ल्याउन सक्छ। जब ठुल्ठुला अन्तर्राष्ट्रिय कम्पनीहरू स्थानीय बजारमा प्रवेश गर्छन्, त्यस अवस्थामा स्थानीय व्यवसायहरू तिनीहरूसँग प्रतिस्पर्धा गर्न सक्दैनन्, जसका कारण स्थानीय बजार र उद्योगहरू धराशायी हुन पुग्छन्। प्रश्न नम्बर 3, विश्व हुलाक सङ्घको उपयोगिता अहिलेको समयमा कतिको सान्दर्भिक छ? आफ्नो तर्क एक वाक्यमा प्रस्तुत गर्नुहोस्। उत्तर, विश्व हुलाक सङ्घको उपयोगिता अझै पनि सान्दर्भिक छ, किनभने यसले विश्वभरिका देशहरूबीच सञ्चार र व्यापारको सुचारू प्रवाह सुनिश्चित गर्न मद्दत गर्छ। विश्वव्यापीकरणबाट अधिकतम फाइदा लिन नेपालले के गर्नुपर्छ? यसबाट फाइदा लिन नेपालले निम्न कदमहरू चाल्नुपर्छ। 1. आर्थिक नीतिहरूमा सुधार। 2. पूर्वाधारहरूको विकास। 3. शिक्षा र प्रविधिको प्रवर्धन। 4. कृषि र पर्यटन क्षेत्रको प्रवर्धन। प्रश्न नम्बर 5, नेपालले शान्ति सेना मिसनमा आफ्ना सैनिक पठाएको तपाईलाई ठिक अथवा बेठिक के लाग्छ? एक वाक्यमा लेख्नुहोस्। नेपालले शान्ति सेना मिसनमा आफ्ना सैनिक पठाउनु ठिक छ, किनभने यसले अन्तर्राष्ट्रिय शान्ति र स्थायित्वमा योगदान दिन्छ। प्रश्न नम्बर 6, आतङ्कवाद विश्वको चुनौती हो किन? एक वाक्यमा लेख्नुहोस्। उत्तर, किनभने यसले विश्व शान्ति र सुरक्षामा खतरा पुर्याउँछ र निर्दोष मानिसहरूको जीवनमा गम्भीर असर पुर्याउँछ। प्रश्न नम्बर 7, असंलग्न परराष्ट्र नीति नेपालको लागि किन उपयुक्त छ? उत्तर, असंलग्न परराष्ट्र नीति नेपालको लागि उपयुक्त छ, किनभने यसले नेपाललाई कुनै पनि ठूलो शक्ति वा समूहसँग औपचारिक गठबन्धनमा नबाँधिकन स्वतन्त्र रूपमा आफ्ना राष्ट्रिय हितहरूलाई अघि बढाउन मद्दत गर्छ। यो नीतिले नेपाललाई आफ्नो सार्वभौम सत्ता र स्वतन्त्रतालाई संरक्षण गर्न, तटस्थ भूमिका निर्वाह गर्न र अन्तर्राष्ट्रिय मञ्चमा सम्मानित स्थान कायम गर्न सहयोग गर्छ। प्रश्न नम्बर 8, शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग कसरी गर्न सकिन्छ? कुनै दुईवटा उदाहरणहरू दिनुहोस्। उत्तर, शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग यसरी गर्न सकिन्छ। 1. अनलाइन शैक्षिक प्लेटफर्महरूको प्रयोग गरेर, जस्तै खान एकाडेमी, कोर्सेरा वा इडेक्स प्रयोग गर्न सकिन्छ। दोस्रो, स्मार्टबोर्ड र प्रोजेक्टरहरू कक्षा कोठामा प्रयोग गरेर। यस्ता प्रविधिको प्रयोगले शिक्षण सिकाइको गुणस्तरमा सुधार ल्याउनुका साथै विद्यार्थीहरूको सहभागिता पनि बढाउँछ। प्रश्न नम्बर 9, खेलकुदसँग सम्बन्धित कुनै एउटा समसामयिक घटना उल्लेख गर्नुहोस्।
उत्तर, यसमा समयअनुसार घटना फरक हुन सक्छ। यहाँ केवल उदाहरणको रूपमा मात्र उल्लेख गरिएको छ। एक समसामयिक घटना, ब्राउन्सविल्ले टाइगर्सले आज आफ्नो टेस्ट सिर्जना गर्ने अवसरमा आएकी छन्। यो घटना नेपाली खेलकुद समुदायमा धेरै चर्चा गरिएको छ। प्रश्न नम्बर 10, युनेस्को लोगो तयार गर्नुहोस्। युनेस्को लोगो यस्तो हुन्छ, बनाउन अभ्यास गर्नुहोला। प्रश्न नम्बर 11, जाजरकोट भूकम्पबाट सिक्नुपर्ने एउटा पाठ उल्लेख गर्नुहोस्। उत्तर, जाजरकोट भूकम्पबाट सिक्नुपर्ने पाठ। जाजरकोट भूकम्पले आपतकालीन तयारी र विपद व्यवस्थापनको महत्त्वलाई प्रष्ट देखाएको छ। यस्ता प्रकोपबाट बच्नका लागि उचित योजना, तयारी र प्रशिक्षणको महत्त्वलाई जोड दिनुपर्ने देखिन्छ। प्रश्न नम्बर 12, इजरायल हमास युद्धको एउटा समाधान उल्लेख गर्नुहोस्। इजरायल हमास युद्धको एउटा समाधानको उपाय भनेको दुवै पक्ष बीचको वार्ता र शान्ति सम्झौता नै हो। हवस् त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईलाई कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। यदि मन पर्यो भने एक लाइक, साथीभाइमा सेयर र आगामी भिडियो हेर्नको लागि सब्सक्राइब अवश्य गर्नुहोला। यसले हामीलाई हौसला प्रदान गर्नेछ भने तपाईहरूसँग यसको नोटिफिकेसन पनि आउनेछ। आगामी सामग्रीमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार,